हेर्नु है, अस्तिको कन्डमहरू, यिनीहरू कन्डम हामीले फालिदिइरहेको छौँ। यस्तो हेर्नु यहाँ चुरोटका बट्टाहरू सबैले झारौँ सबैले। यहाँ हेर्नुहोस्, अहिलेसम्म यो कोठा यी सबै यो भएन। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, टक्कै यो सफा गरेका छौँ। अब यो फोहोर हामी हाल्छौँ यहाँ।
हजुर।
बिदाको टाइम थियो। बिदाको टाइममा सबै सरहरू आफ्नो घरतिर हुन्थे, बाहिरतिर हुनुहुन्थ्यो। त्यो टाइममा सबैले विद्यालयमा आएर अब रेखदेख गर्ने टाइम हुँदैन होइन।
हजुर।
सारा नेपालले निरन्तर रूपमा हामीलाई यस्ता सरसफाइ सम्बन्धी लगायत विभिन्न किसिमकाहरू ट्रेनिङ, हामीले यस्ता जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। यसै क्रममा हाम्रो पोहोर साल यो फोहोर जलाउने मस्टा गाउँपालिका वार्ड नम्बर 6 मा यो रिलु टोलमा चाहिँ म्यानुअल पिटको हामीले यो निर्माण गरेका थियौँ।
हामीले टोल छिमेक विद्यालयमा सधैँ सरसफाइ राख्नुपर्छ भन्ने कुरा।
पर्छ भन्ने होइन।
नै बोतल मात्रै उठाउँ, धेरै होइन। हेर्नु है, यस्तो फोहोर खोला सफा गर्दैछौँ हामीले।
यहाँतिर आउने, यहाँनिर गाई सफा।
यस्तो चुरोट के के थियो होइन, यो सब हामीले सफा गरिदियौँ यहाँ आएर। ल यो
हाम्रो के हो सर यो?
यो हामी अब यसमा बोरा हो, यसमा हामी फोहोर चाहिँ सङ्कलन गरेर खाल्डोमा अब जलाउने हो, फोहोर सङ्कलन।
बोरा हो, खाल्डोमा जलाउने होइन। अब यो फोहोर भयो, हामीले एउटा स्कुल सफा गरिसक्यो। हेलो नमस्ते सबैजनालाई, म छु अनिल छेत्री। हिजो आजको भिडियो अब खालि फोहोर यताउता देखायो भन्ने हुन्छ, तर सरसफाइ पनि गर्नु पऱ्यो नि त अब होइन। सो एउटा स्कुल हामीले सरसफाइ गरिसक्यो। अब चाहिँ जुन हिजो काण्डवाला भिडियो हेर्नु पायो नि, त्यो स्कुलमा गएर त्यो विद्यार्थीलाई त्यो सबै सफा गर्न लाउने हो। हामी चाहिँ अहिले रिलु स्वास्थ्य चौकीमा आइपुगेका छौँ। यहाँबाट थोरै भए पनि ग्लोभ्सहरू लिएर जानुपर्ने हुन्छ। नमस्कार। सर, आज सरसफाइ कार्यक्रम छ।
हुन्छ सर,
ग्लोभ्सहरू छ, ग्लोभ्सहरू हो, ग्लोभ्सहरू चाहिँ हामीले उपलब्ध गराइदिनु हस्, thank you sir.
ग्लोभ्स होला नि, हुन्छ, हामी पनि सहयोग गर्छौँ, सरसफाइ गर्छौँ।
ओके, आउनु होला नि आज।
ल आउँछ हामी पनि
हजुर, ओके ल sir, thank you sir. Sir, Gorakh सरले हामीलाई ग्लोभ्सहरू दिनुभएको छ स्वास्थ्य चौकीबाट। उहाँको टिम पनि आउने भन्ने कुरा भएको छ। हामी त्यतै भेट्छौँ। अब हामी स्कुलमा जान्छौँ।
गोरख सर हेल्थको टिम सबैजना हामी चाहिँ अब जाँदैछौँ स्कुलतिर। अनि रहेको छ स्कुल। अब हामी स्कुल सफाइ गर्नेछौँ यसपछि। दर्शकबिनहरू, म यही स्कुलमा आज सरसफाइ गर्न आएको छु। यहाँ एकदमै किनकि फोहोर थियो उतापट्टि, त्यो एकदमै फोहोर थियो। आज यहीँ सफा गर्न आएको छु, तर यहाँको हेड सरसँग चाहिँ बात दिने काम भइरहेछ। म भिडियोमा पछि एकचोटि त्यो हुनेवाला नै छ होइन, त्यसपछि हामी पछि कुरा गर्नेछौँ। अहिले चाहिँ सरसफाइ गरौँ है केटाहरू। हेलो, ल आऊ केटाहरू, सबै यहाँ विद्यार्थी भाइहरू छ, सबैले सरसफाइ गर्नुपर्छ है। हामीले आज मात्रै गर्ने होइन कि सधैँ है। मैले पहिला भनेको थिएँ नि है, जता फाल्यो नि त्यो गऱ्यो नि। यता हेर्नु, सबै आऊ, सबै आऊ। बोरा चाहियो नि त, पानी फाल्नु पर्दैन यता, पानी पनि फाल्नु पऱ्यो नि त यहाँ, पानी पनि फाल्नु पऱ्यो। यो कक्षा 10 भाइ बहिनीहरूले आज सफा गरिसकेका छन्। हेर्नुहोस्, दसैँ बिदापछि यो टक्क चिटिक्क देखिएको छ। अरू क्लास कुन कुन सफा भयो हेरौँ। आज हामी पुरै स्कुल सफा गर्नेवाला छौँ है। ल यो हालौँ, यो सबै हालौँ, यो हालौँ, यहाँ हालौँ। अनि मेन प्लास्टिकहरू ल यहाँको यो सब उठाउँ, सब ओए, सबै आऊ तल, तल तल आऊ न। त्यहाँ कोठा सफा गर्यो, गराएन अहिलेसम्म? यो कोठा अहिलेसम्म सफा गराएन, म सफा गर्छु। डस्टबिन लिएर आऊ है, 5 क्लासको हो, डस्टबिन लिएर आऊ है। यहाँ हेर्नुहोस्, अहिलेसम्म यो कोठा यी सबै यो भएन। यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, टक्कै यो सफा गरेका छौँ। अब यो फोहोर हामी हाल्छौँ यहाँ। हेर्नु है, अस्तिको कन्डमहरू, यिनीहरू कन्डम हामीले फालिदिइरहेको छौँ। यस्तो हेर्नु यहाँ चुरोटका बट्टाहरू। हामी बोल्न मात्रै होइन क्या, हामी काम पनि गर्छौँ होइन। हो कि होइन केटाहरू? ल सफा गरौँ, यो राम्रोसँग गरौँ केटाहरू। हाल ल, ऊ प्यान छैन, डस्ट प्यान छैन, तास सबै यहीँ छ है केटाहरू। खै यो झाडु कहाँ छ?
अब हाम्रो यहाँ सर
आज हामीसँग कोअर्डिनेट गरिरहेको छ जस्तै ब्रो, यता यता देखा न, फेरि भिडियो नै सानो सानो क्लिप है। के भन्नु छ, हाम्रो सहारा नेपालबाट ब्रो पनि हुनुहुन्छ।
सहारा नेपाल हाम्रो यो सरसफाइ अभियान हाम्रो चालु गरेका छौँ आज।
सहारा नेपालले।
सरसफाइ गर्दैछौँ बाँकी
ओके ल ठिक छ। यो झाडु जुन है काण्ड मचा गोडा है, काण्ड मचा गोडा। यो गोडा यस्तो फोहोर थियो होइन, यहाँ पछाडि चुरोटो चुरोटोहरू सबै थियो होइन। सो हामीले सफा गर्दैछौँ। ल ल ल ल ल ल यो ओइ हटाउ सबै, हामी उता पनि सफा गर्नु छ है। अर्को पालिदेखि तपाईँ यसरी फोहोर गर्नु होइन, हामी सफा गर्दै गरौँला होइन। यहाँ चुरोट के के थियो होइन, यो सब हामीले सफा गरिदियौँ यहाँ आएर। ल यो सुनिल घरमा गएर मैले चस्मा पनि ल्याइदिनु पऱ्यो यसको चाहिँ। प्यान छैन, डस्ट प्यानहरू। ल टिपौँ सबैले आऊ, यसरी टिप्दै डस्टबिनमा हाल्दै। यता उता पछाडि के छ, यो सब कागज टुक्रा सबै टिपौँ है सबै। ल आऊ सबैले टिपाउँ न भाइ, यार के हो हेरेर बसेको, सबै आऊ न, सबैले टिपाउँ आऊ यतादेखि। अब कागजका टुक्रा सबै उठाउँ न सबैले। यिनीहरू ए सानो सानो टुक्राहरू सबै क्या। किताब कोठा राख, किताब कोठा राख, यो वरिपरि सफा गरौँ सबै। किताब राख न कोठा, ओए आऊ न, के हेरेर बसेको, सफा गरौँ सबै। मास्क त्यहाँ छ, ग्लोभ्स पनि छ। कति क्लास हो तल? यो किताब आफ्नो कोठा राख, सफा गर त्यहाँ। त्यो प्लास्टिक र कागज उठाउन कसो हुन्न यो त? यहाँ कस्तो विद्यार्थी भनेको मान्दैन यार। ऊ यता यता आउनु, यता म 5 क्लासलाई भन्छु। खोइ ओ सबै हो, सबै हो, यो सफा गर। अस्तिको फोहोर ठाउँ खोइ, तिमीहरूको झोला राख न त्यहाँ, क्लासमा राख सबै। यताभित्रको सब टिपौँ। उ यहाँ टिप न, कागज टिप्दा केही हुँदैन, हामी त पछि ठुलो फोहोर उठाउने हो नि त।
ल यसमा हालेर हामी उता पुगाइहाल्ने है,
ल यो उहाँ हालेर आऊ, यहाँ त सबै भर, यहाँ त भर, यो उसमा हालेर ल, यो खाल्डोमा हालेर आऊ, उयो यहाँदेखि भर यो सबै।
खाल्डोमा हाल्ने है।
ल उठाऊ उठाऊ सबै। उयो यहाँ पर कागज सागज सबै टिप्दा टिप्दा हो है। यो पनि टिप, टिपेर ल्याऊ सबै। डस्टबिन खनाएर हो है खाल्डोमा। हो गुड गुड। ल त्यो भाँचेर आऊ है, केही बस्दा लाग न एउटा, सबै उठाउ अरे।
ल ल
खङ्तै काँटी बजार सफा न यार बिचरा आउँदा। सबैले है प्लास्टिक उठाऊँ है, हामी केटाहरू प्लास्टिक उठाऊँ सबै। त्यो माथि माथिको स्याउला मात्रै झार है, अरू पर्दैन। स्याउला बाइक स्याउला झारै हुन्छ, ढुङ्गा झार्नु पर्दैन है। अनि यो प्लास्टिक चाहिँ दिइहाल। कुन देवदाईलाई फोन गर्न, देवदाईलाई। यहाँ खाल्डो कहाँ छ अर्को? खाल्डो खाल्डो कहाँ छ अर्को? उतै हो। ल एउटै यो भाँचेला नि त जान्छ त्यसरी, यो सिधै खाल्डोमा पुर्याएर आऊ।
ल अब एकजना यहाँको डस्टबिन उठाऊ, एकजना लिएर आऊ यहाँ। सबैले झाडौँ, सबैले ल, सबै उठाउँ, सबै। भयो, कति खिचेको? नखिच, काम गर भन्दा नखिच के। ल खोइ ल्याउ डस्टबिन, ल छोड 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 छोड। स्कुल सफा गरेर सबै विद्यार्थीलाई लिएर अब बजारको भरिको यो प्लास्टिक उठाउनु पर्नेछ। हामी त्यहाँ जान्छौँ अनि लास्टमा जलाउँछौँ है सबैले है, त्यहाँ जलाउने है। यसो गरौँ, आज यता माथिबाट जाऊँ दुई चारजना। ए ल ल आऊ है त सबै, ल उठाउ न यहाँभित्रको यता यतातिर।
गलत
यस्तो यस्तो ठाउँको प्लास्टिक मात्रै, प्लास्टिक मात्रै, यस्तो मात्रै, यस्तो मात्रै, प्लास्टिकहरू मात्रै। यो अङ्कल तपाईँ सफा कहाँ कहाँ होला, यहीँ घर होला। सफा गर्ने। ल ल आजदेखि फोहोर जना र यहाँ टिप घन्टा चलायो को यो डिल आफै सफा गर्छ नि यिनीहरू। मेन कुरा यो खोला सफा गर्नु त हामीले यहाँ पोसिबलै छैन यहाँ यता। मेन कुरा यस्तै यस्तै ठाउँ हेर्छ क्या तिमीहरू। ए धेरै होइन, ऊ यहाँको बोतलहरू मात्रै उठाउन यत्तिको है, सबै गर होइन त। अनि क्लासमा छैन, म उठाउँछु। नै बोतल मात्रै उठाउँ, धेरै होइन। हेर्न यस्तो फोहोर खोला सफा गर्दैछौँ हामीले।
तर यहाँतिर आउने, यहाँनिर गई सबै
यस्तो उयो हपत्याउँदा बोतल मात्रै उठाएको हो क्या हामी, भोलि मान्छे आउन भने बेजत हुने हो। यहाँ सबै ठाउँ हेर्न आउँछन् क्या। अनि यदि हाम्रो राम्रो सफा चिटिक्क देख्यो भने हाम्रो गाउँमा केही राम्रो कुरा हुन्छ कि। ए केटाहरू माछा मार्न सकिन्न, के गर्ने यार?
यस्तो कपडा सहित तानेर खाने हो क्या अस्तिको अभियानमा।
उयो प्लास्टिक जति त उठाउन यहाँको सफा यो प्लास्टिकहरू बरु खोला छोडिदिउँ बरु, अब के गर्नु अनि। दुईवटा ग्लोभ्स भएको थियो त, ग्लोभ्स चाहिँ अलिकति छ र ग्लोभ्स जाऊ न, नापो ल्याऊ त, जाऊ त एकछिन सर काम गर्न अनि यिनीहरू। ओए ग्लोभ्स आउँछ ल, हाल केटाहरू हाल। यो यति फोहोर बनाएको छ कि यो सिउरो मेलाले गर्दा काम गर्नै गाह्रो भइसक्यो। ल टिप सर टिप छु बाउ, यो माथि नै खनाया झ होला त, सर झ त। ओए त्यो यहाँ त खना माथि, यो माथि खना आउँछ यो बोरा।
गाइज, आज दिनभरि हामीले सबै स्ट्यान्डहरू यताउति भनेको थियो दुईवटा स्कुलको, तर हामी लास्टमा यति रह्यो। तर यति भएन, हामीले यहाँ 10-15वटा बोरा चाहिँ फोहोर यहाँ हामीले फालिसकेको छ। हाम्रो सर हुन्छ निरज सर। नानु हाई, कति कक्षामा पढ्छ, कस्तो लाग्यो?
हाई, 8 कक्षामा। हजुर, प्रतिभा बोहरा।
नाम के हो तिम्रो? प्रतिभा कहाँ यहाँ रिल्चोमा पढ्ने हो?
ए हजुर,
कस्तो लाग्यो त आजको सरसफाइ गरेर?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के सिक्यो त आजको सरसफाइबाट?
हामीले टोल छिमेक विद्यालयमा सधैँ सरसफाइ राख्नुपर्छ भन्ने कुरा।
पर्छ भन्ने होइन? तिमी धनगढी पढ्थ्यौ होइन पहिला?
हजुर।
गुड, यस्तो राम्रो मान्छे। निरज सर हेलो। हाम्रो सर हुन्छ क्या, हामीलाई जो कि फर्स्टदेखि लास्टसम्म सरसफाइ गर्नुपर्छ भनेर साथ दिनुभयो। Thank you so much Niraj sir. उहाँ चाहिँ एउटा भर्खरको युवा, त्यही पनि अहिले हाम्रो रिल्चोर माविमा उहाँले पढाइरहनुहुन्छ।
धन्यवाद
सर कस्तो लाग्यो आजको दिन?
ठिकै छ, राम्रो छ, रमाइलो लाग्यो।
रमाइलो। सरसफाइलाई कसरी लिनुहुन्छ तपाईँले?
यस्तो हो, सम्पूर्ण शिक्षक विद्यार्थीहरू अनि गाउँ समाज समुदायमा बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरू सबैले सकारात्मक सोच लिएर अगाडि बढ्यो भने गाउँ समाजलाई केही परिवर्तन गरौँ भनेर लाग्यो भने असम्भव भन्ने कुराहरू केही छैन भन्ने कुराहरू झल्किन्छ यस्तो दृश्यबाट।
केही छैन। अनि थोरै हिजोको विद्यालयको कुरामा केही भन्नु छ तपाईँलाई?
अब विद्यालयको कुरा त यस्तो हो, बिदाको टाइम थियो।
हजुर।
अब बिदाको टाइममा सबै सरहरू आफ्नो घरतिर हुन्थे, बाहिरतिर हुनुहुन्थ्यो। त्यो टाइममा सबैले विद्यालयमा आएर अब रेखदेख गर्ने टाइम हुँदैन होइन सरहरूको।
हजुर।
अब यहाँको
लोकल व्यवस्थापन समिति सबैले हेर्नु पर्थ्यो।
स्थानीयहरूले पनि अभिभावकहरूले पनि त्यत्तिकै ध्यान पुर्याउनु पर्थ्यो। विद्यालय भनेको एकै शिक्षक विद्यार्थीको मात्र होइन, यहाँको समाज समुदायको होइन। विद्यालय भन्ने त राष्ट्रको एउटा धरोहर हो, भोलि आउने बालबालिकाहरूको भविष्य कोर्ने पाटो हो विद्यालय भनेको। अब त्यही विद्यालयमा अब कतिपय मूर्ख मान्छेहरू धेरै हुन्छन्, तिनीहरूलाई जति सम्झाउँदा पनि हुँदैन। उनीहरूले आफ्नो आफ्नो तरिकाले अन्तर्मनबाटै यो नगरौँ र यो कुराहरू गलत हो भनेर सोच्यो भने उनीहरूको परिवर्तन हुन्छन् होइन। अब हामीहरूले जति कराउँदा जति बोल्दा पनि उनीहरूको मानसिकता कहिल्यै चेन्ज हुँदैन त्यस्तो मान्छेहरूको। अब त्यो कुरा चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अनि विद्यालय परिवार अनि यहाँको स्थानीय जनप्रतिनिधिहरू र यो गाउँ समाजहरू सबै मिलेर त्यस्तो कुराहरूलाई फेरि गहिरो अनुसन्धान गरेर त्यस्तो व्यक्तिहरूलाई चाहिँ अब छिटोभन्दा छिटो कानुनी दायरामा ल्याउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
हजुर।
त्यो माथि हाल्नलाई हो।
ओके, तपाईँको परिचयबाट जाऊँ न त।
यहाँ सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ दिलबहादुर कठायत।
हजुर।
हाल यो हाम्रो सारा नेपालमा सामाजिक परिचालक रूपमा मस्टा गाउँपालिकाको वार्ड नम्बर 6 र 5 मा सामाजिक परिचालक रूपमा काम गरिरहेको छु। आज हाम्रो यस मस्टा गाउँपालिकाको वार्ड नम्बर 6 मा यो सरसफाइ अभियानको म्यान अभियान गरौँ भन्ने उद्देश्य मनमा बोकेका पत्रकार आदरणीय दाई अनिल बोहरालाई म हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो रिलचोर माविका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, यसै गरी कालिका आविका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत यहाँको सम्पूर्ण हाम्रो कृषक समूह लगायतले हामी आज यो सरसफाइ अभियान गरेका छौँ। यो सरसफाइ अभियान भनेको हाम्रो निरन्तर रूपमा हामी लगभग 4-5 वर्षदेखि नै हामी लागिरहेका छौँ। यस लाग्ने क्रममा हामीले यस सारा नेपालले निरन्तर रूपमा हामीलाई यस्ता सरसफाइ सम्बन्धी लगायत विभिन्न किसिमकाहरू ट्रेनिङ, हामीले यस्ता जनचेतनामूलक कार्यक्रमहरू गर्दै आएका छौँ। यसै क्रममा हाम्रो पोहोर साल यो फोहोर जलाउने मस्टा गाउँपालिका वार्ड नम्बर 6 मा यो रिलु टोलमा चाहिँ म्यानुअल पिटको हामीले यो निर्माण गरेका थियौँ। यसै गरी हाम्रो अब यो वर्ष चाहिँ हाम्रो दोस्रो वर्ष चाहिँ हामी रिलुमा यस्तै म्यानुअल पिट फोहोर जलाउने खाडल गर्नेछौँ र हाम्रो यो निरन्तर रूपमा हाम्रो यो सहारा नेपाल लगायत म निरन्तर रूपमा यस्ता सामाजिक कार्यहरूमा लाग्नेछु भन्ने भनाइका साथ हस्, धन्यवाद।
हस्, thank you so much brother यार, एकदमै राम्रो होइन ब्रोले। जे भयो नि कोही चाहिँ छन् क्या गाउँको लागि केही गरौँ भन्ने मान्छेहरू। यहाँनिर यत्रो यो बनाइदिएको छ फोहोरको उसको लागि बनाइदिएको छ, तर मान्छेहरू यहाँ फोहोर फाल्दैन, जहाँ पाइँदैन क्या। यो गाउँठाउँ यति भेडा भइसकेको छ कि यति केही नो सेन्स क्या होइन। अब जो जतिले आज यो फोहोर सरसफाइ अभियानमा जोडिनु भयो, साथ सपोर्ट गर्नुभयो होइन, सारा नेपालको ब्रो हाम्रो दिल भाइ हुनुहुन्छ, एकदमै राम्रो काम, किप it up bro होइन। सबैजनालाई भिडियो कस्तो लाग्यो यसरी हेरिदिनु होला, अनि के भन्न चाहनुहुन्छ होइन, आफ्नो विचार पनि कमेन्टमा राख्नु होला। Okay, thank you so much guys, अर्को भिडियोमा भेट्नेछौँ यस्तै यस्तै भिडियोको साथ। होप सकेसम्म डुइङ गुड, राम्रो गर्नेछौँ, त्यही हो।